Brought to you by
Live on the Evening Show at 6. In association with Sunplay. Get the glow, not the tan.
Welcome, namaste, good evening everyone. You're watching the Himalaya Television HD. म यहाँको होस्ट निश्मा आइसकेको छु Live on the Evening Show at 6 लिएर। सन्ध्याकालीन समयको यो एकदमै हाम्रो स्पेसल कार्यक्रम छ which is in association with Sunplay. र आज चाहिँ हामीसँग एउटा एकदम स्पेसल गेस्ट हुनुहुन्छ। तिज आउनु आउनु लागिसकेपछि एकदमै सबै सायद सम्पूर्ण नेपालीहरूको मन मस्तिष्कमा उहाँको नाम एक न एकपटक चाहिँ आउँछ नै पक्कै पनि। हामीसँग हाम्रो देशको एकदम चर्चित गायिका साथै सभासद हुनुहुन्छ कोमल ओलीजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you Nishma, thank you. र यो thank you so much, you too.
You're looking lovely.
अनि यो हाम्रो यो आजको हाम्रो evening the evening show at 6मा चाहिँ निस्माले मलाई बोलाएकोमा thank you.
हजुर, evening show at 6। हजुर
अनि त्यसपछि निस्माको कार्यक्रममा सधैँ हेर्छु।
हजुर
अनि त्यसपछि आज चाहिँ अब तिज भनिसकेपछि चाहिँ मलाई बोलाएको, तिज आउन आउन लाग्यो जस्तो लाग्यो होला निस्मालाई।
हजुर।
Thank you so much सबैजनालाई।
अब यस्तो हुन्छ Teej.
निस्मा यो बेला म ऊ पनि भनिहाल्छु, तिजको शुभकामना छ दिदीबहिनीहरूलाई, निस्मालाई पनि।
हजुर, यस, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
अनि त्यसपछि हामीलाई हेरिरहनु भएको सबैजनालाई धेरै धेरै तिजको शुभकामना कि दिदीबहिनीहरू सबैजना राम्रोसँग तिज मनाउनुहोस्, तपाईँहरूलाई दुःख कष्ट केही नहोस् होइन। उहाँ सबैजना छोरी एकदम बलियो होस्, इम्पावर होस् हाम्रो छोरी। यो तिजले चाहिँ अझ महिलाहरूलाई धेरै शक्ति प्रदान गरोस् होइन, ताकि समाजमा चाहिँ महिलाहरू आफ्नो खुट्टामा उभिन सक्ने, आफ्नो आफ्नो जीवन आफै यापन गर्न सक्ने हाम्रो दिदीबहिनीहरू हामी बनाउन सकौँ।
हजुर हजुर हजुर
यो तिजले त्यो स्ट्रेन्थ प्रदान गरोस्, त्यस कारण यो शुभकामना दिन चाहन्छु आजको यो कार्यक्रमबाट।
हजुर, धेरै धेरै धन्यवाद सबै सम्पूर्ण नेपाली दिदीबहिनीहरूको तर्फबाट म नै धन्यवाद भन्न चाहन्छु यहाँलाई।
Thank you,
एकदमै राम्रो कुरो गर्नुभयो होइन।
thank you,
अनि यहाँलाई पनि तिजको शुभकामना है। अब यहाँले कार्यक्रममा बोलाएकोमा धन्यवाद भनिहाल्नुभयो।
thank you,
The pleasure is all mine.
thank you,
I always found you, अब हाम्रो ल्याङ्ग्वेजमा भन्दाखेरि अब अहिले बुझि पनि हाल्नुहुन्छ हजुरले होइन, एकदम ब्याडएस लाग्छ क्या मलाई तपाईँ चाहिँ पहिल्यैदेखि नै, सिन्स my childhood. अब रेडियोमा आवाज सुनिरहेको अथवा हजुरको गीतहरू सुनिरहेको होइन, अब grown up listening to you, यहाँको गीतहरू सुनेर सुनेर अनि मलाई एकदम ब्याडएस लाग्ने।
thank you Nishma, thank you. यस्तो भन्दाखेरि एकदम खुसी लाग्छ होइन, आफ्नो जुनियरहरूले एकदम तपाईँहरूले अहिले यति राम्रो अवसर पाइरहनु भएको छ कि यस्तो एक्सपोजर पाइरहनु भएको छ, टिभीमा आफ्नो ट्यालेन्ट सो गर्ने चान्स पाइरहनु भएको छ होइन।
हजुर हजुर,
त्यस कारण हाम्रो बेलामा चाहिँ रेडियो मात्रै थियो, त्यस कारण त्यो यति धेरै टेलिभिजन स्टेसनहरू थिएनन्, त्यसैले गर्दाखेरि हामी रेडियोमा मात्रै धेरै त्यतै कन्सन्ट्रेसन गर्ने, टेलिभिजनमा कहिले कहिले देखिनु, एनटिभीमा गीत गाउनु भने त ठुलो कुरा हुन्थ्यो हाम्रो लागि होइन।
ठुलो कुरो हुन्थ्यो। हजुर,
तर you are very lucky अहिले।
I do agree with that. अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अहिले हामी जे देखिरहेछौँ, जे भइरहेको छौँ, त्यसको धेरै क्रेडिट चाहिँ हाम्रो सिनियर्सहरूलाई पनि जान्छ होला।
Thank you.
Every senior, अब मेल फिमेल बोथ भन्छु, तर in case of because I am female होइन, मेरो केसमा चाहिँ मलाई हाम्रो फिमेलहरूले पनि एकदम जति स्ट्रगल गर्नुभएको छ त्यो सबैले पनि हामीमा कन्ट्रिब्युट गरेको छ जस्तो चाहिँ मलाई लाग्छ कि।
Oh, thank you so much.
एकजना त हजुर पनि हुनुहुन्छ।
कस्तो राम्रो कुरा गरेको निस्मा, किनभने चाहिँ म धेरै ठाउँमा देख्छु कि हाम्रो जुनियरहरूले अहिले पनि होइन, अब हामी चाहिँ त्यो बेलामा थोरै मात्रै न्युज रिडरहरू मिडियामा आउने हामी थोरै मात्रै हुन्थ्यौँ, मिडियामा काम गर्नेलाई त्यति राम्रो मानिँदैन थियो, तर कति ठाउँमा चाहिँ रेस्पेक्ट गरेको देख्दिनँ कि होइन।
हजुर हजुर
उहाँहरूले चाहिँ होला अहिले प्लेटफर्म पाउनुभयो, धेरै ठाउँमा कार्यक्रम चलाउनुहुन्छ, न्युज रिड गर्नुहुन्छ, बेग्लै कुरा हो, तर सिनियरहरूलाई जसले रेस्पेक्ट गर्दैन त्यो हामी चाहिँ एकदम रेस्पेक्ट गर्नुपर्थ्यो।
हजुर हजुर हजुर
हामी त प्रत्येक हाम्रो अग्रजहरूलाई, सिनियर एडिटरहरू, प्रोग्राम प्रड्युसरहरू होइन, उहाँहरू कार्यक्रम चलाउनेहरू हुनुहुन्थ्यो, उहाँहरू सबजनालाई नदेख्नु होला भनेर नजिकै गएर सर नमस्कार, दाई नमस्ते, दिदी नमस्ते गर्थ्यौँ कि हामी, किनभने त्यो रेस्पेक्ट पे गर्न मन लागेर, किन उहाँहरूको कारणले हामी यहाँसम्म आइपुग्यौँ भनेर।
हजुर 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 हजुर,
that's why निस्माको रेस्पेक्टको लागि thank you, thank you.
you deserve it. So yes, अब खासमा यो टपिकलाई अझै लम्ब्याउन सकिन्छ, तर it's almost time for a musical break. So हामी यो कुरालाई अझै कन्टिन्यू गर्ने नै छौँ होइन, निरन्तरता दिने नै छौँ। अहिले भने Live on the Evening Show at 6मा पालो भएको छ एउटा म्युजिकल ब्रेकको। You guys don't go anywhere, we are in conversation with Komal Oli.
Brought to you by.
Live on the Evening Show at 6. In association with Sunplay. Get the glow, not the tan.
Welcome back. यहाँहरू सबैलाई एकपटक फेरि स्वागत गर्न चाहन्छु हिमालय टेलिभिजन एचडीको सन्ध्याकालीन समयको हाम्रो एकदमै प्यारो कार्यक्रम Live on the Evening Show at 6 in association with Sunplay. म यहाँको होस्ट निष्मा र आज हामीसँग हुनुहुन्छ सभासद तथा नेपालको एकदम चर्चित गायिका कोमल ओलीजी। फेरि एकपटक स्वागत गर्न चाहन्छु।
Thank you Nishma. अनि बाई the way, अहिले संविधान बनाउनेहरूलाई सभासद भनिन्थ्यो होइन, अहिले चाहिँ नि सांसद भनिन्छ।
हजुर हजुर, सांसद भनिन्छ, सांसद।
सांसद,
I'm so sorry.
Member of parliament.
Yeah. Did I just make a fool of myself on national TV? अब मलाई कस्तो लाज लाग्यो। I'm so sorry, I'm so sorry, I'm so sorry, I'm so sorry.
पर्दैन पर्दैन, अहिलेको यङ्स्टरहरूलाई चाहिँ नि त्यो नेपाली शब्द धेरै आउँदैन, त्यस कारणले।
अनि त्यस्तो धेरै नआउने पनि होइन, तर I'm so sorry.
तर ठिकै छ, केही त्यस्तो एकदम ब्लन्डर होइन, don't वरी त्यसमा चाहिँ।
हजुर हजुर,
तर सभासद भने चाहिँ त्यो संविधान बनाउने बेला जति हुनुहुन्थ्यो नि उहाँहरूलाई सभासद भनिन्थ्यो।
या हजुर
अहिले चाहिँ अब यो पार्लियामेन्ट हो, त्यसैले गर्दाखेरि मेम्बर अफ पार्लियामेन्ट अथवा सांसद, माननीय जे भन्दा पनि हुन्छ।
हजुर हजुर, ए okay, I'm so sorry again. अब चाहिँ फेरि फेरि अब फेरि कन्भर्सेसनलाई अगाडि बढाउँ।
फेरि किन no need to say sorry, time to time.
अहिले हजुर केमा व्यस्त हुनुहुन्छ अनि?
यही आज पनि अब संसद थियो, अनि संसदको मिटिङमा जाने, अनि त्यसपछि अरू कार्यक्रमहरूमा जाने फुर्सद भएको बेलामा।
हजुर हजुर,
अहिले यहाँ छु 6 to 7 होइन।
ओके।
अनि अब तिजको अलिअलि कार्यक्रमहरूमा विभिन्न ठाउँमा एज अ गेस्ट पनि बोलाउनुहुन्छ, अनि त्यसपछि त्यसमा जाने, अनि अरू सोसियल अरू कार्यक्रमहरू हुन्छन् त्यसमा जाने, त्यसैमा बिजी।
सो एउटा पुरै दिन चाहिँ कसरी बित्छ त कोमल ओलीजीको?
भेरी टफ, धेरै गाह्रो छ, एकदमै टाइम पुग्दैन।
हजुर
टाइम नपुगे पनि पुऱ्याउने कोसिस गर्छु। बिहान उठ्न साथ अलिकति अब आजभोलि चाहिँ मेरो स्वास्थ्य त्यति ठिक छैन, त्यसैले अलि बिरामी बिरामी टाइपको छु, अनि त्यसैले गर्दाखेरि त्यति मर्निङ वाक गर्दिनँ, नत्र भने चाहिँ प्रायः 1 आवर बिहान चाहिँ हामी मर्निङ वाक गर्छौँ।
हजुर हजुर,
म र मेरो दाईसँग म मर्निङ वाक जान्छु, अनि फर्केर आइसकेपछि अलिकति स्ट्रेचिङ यसो एक्सर्साइज गर्छु, त्यसपछि चाहिँ अलिकति पानी खाएर फेरि 20-25 मिनट जति योगा गर्छु, त्यसपछि चाहिँ नुहाइ धुवाइ गरेर यसो पूजापाठ गर्छु, त्यसपछि अनि ब्रेकफास्ट खान्छु 8:30मा, त्यसपछि 8:30बाट मान्छेहरूलाई भेट्नलाई टाइम मिलाएर आउँछु।
वाउ, हजुर हजुर
9, 10 आफू कहाँ भेट्न आउने र आफू पनि कहिलेकाहीँ भेट्न जाने कार्यक्रममा जानुपर्ने हुन्छ।
हजुर
अनि त्यही बिचमा चाहिँ टेलिभिजन पनि हेर्छु, पत्रिकाको हेडलाइन्स पनि हेर्छु, इन्ट्रेस्टिङ छ भने ब्रेकफास्ट खाँदै न्युज पनि हेर्छु, पढ्छु होइन, च्यानलहरू चेन्ज गर्दै गर्दै हेर्छु, त्यसपछि अनलाइन खबरहरू पनि हेरेको हुन्छु।
हजुर हजुर, ओके,
त्यसपछि त्यो गरिसकेपछि अनि तयार भएर अनि 11 बजे 1 बजे कति बजे छ पार्लियामेन्टको मिटिङ, मिटिङको लागि तयारी गर्ने। अनि हाम्रो फेरि मिनी पार्लियामेन्ट भन्छ, सानो समितिहरू बनाएको हुन्छ कि त्यसै जस्तै अब निस्मालाई थाहा हुँदैन, हामीले कानुन बनाउँदाखेरि पहिला त्यो समितिमा छलफल गर्छौँ, त्यसको लागि त्यो समितिको बैठक बसिरहन्छ।
हजुर हजुर
त्यसैले त्यो समितिको बैठक प्रायःजसो 2-4 दिन, 1-2 दिन, 1-2 दिन बिराएर बसिरहेको हुन्छ, हामी मिलाएको हुन्छौँ यता मिटिङ, पार्लियामेन्टको मिटिङ र समितिको मिटिङ।
हजुर हजुर
त्यो मिटिङमा अनि त्यसपछि फुर्सद भयो भने गीत रेकर्डिङ गर्न जाने, इन्टरभ्यू दिन जाने, भेटघाट गर्ने, साथीहरूसँग जाने। अब भोलि म चाहिँ हाम्रो भोइस अफ नेपाल 2 सिजन 2 को हेर्न आउँदैछु होइन, प्रिमियर सो हेर्न आउँदैछु।
हजुर, ओके, हजुर, प्रिमियर सो छ, यस, नाइस,
अब त्यस्तै फुर्सद, अनि प्रायः जसो इभिनिङमा अलिक फुर्सद हुन्छ, इभिनिङको टाइम चाहिँ यस्तै साथीभाइहरूलाई, फ्यामिलीलाई, अनि त्यसपछि यसो घुमघाम होइन, कहिले कफी खान जाने, त्यस्तोमा बिताउँछु।
हजुर हजुर हजुर, Alright, that's really nice. कस्तो हेक्टिक अनि productive.
अब टाइम Enjoying Nishma.
Of course, if you're so productive, अब प्रोडक्टिभ हुनुहुन्छ भने
यदि म एक दिन कहिले बिजी भएन भने अथवा घरमा बस्नु पऱ्यो भने चाहिँ मलाई ओहो यता जान्छु होइन, कुकुरसँग खेल्छु, कुकुरलाई हेर्छु, नुहाइदिन्छु, मेरो काम त्यस्तो हुन्छ।
आत्तिनुहुन्छ। ओके,
फेरि अब धेरै बिजी नभएपछि फेरि म आफैलाई बोर लाग्न थाल्छ।
हजुर, सो आत्तिनुहुन्छ कि क्या हो बिजी हुनु भएन भने?
आत्तिन्न आत्तिन्न, म त त्यो आत्तिने खालकै छैन नै, बिजी नभए पनि आफैले बिजी राख्छु कि, बिजी भइहाल्छु घरमा पनि अरू अरू काम गर्नलाई पनि।
बिजी नभएपछि चाहिँ के? हजुर हजुर। So when did you become like that? मैले हजुरको स्टोरी लाइक पहिले धेरै पटक सुनिसकेको छु होइन, यहाँले डान्स गर्नुभएको रहेछ राजा रानीको अगाडि, त्यसपछि you perform and you told the queen that you wanted to study ahead. त्यो बेलामा it's like years ago नि त, त्यो बेला त त्यस्तो धेरै पढ्ने पढाउने किसिमको थिएन पनि, सानो हुँदाखेरि।
हो, सानो सानो हुँदाखेरि क्लास
हजुर, त्यो कसरी आयो तपाईँलाई हजुर त्यो दिमागमा टु?
फोरमा हुँदाखेरि त्यो बेला चाहिँ अब पूर्व राजा रानी चाहिँ नि अहिले त उहाँहरू स्वर्गीय भइसक्नुभयो होइन, उहाँहरू चाहिँ दाङमा गएको बेलामा चाहिँ अनि हामी त एकदम एक्टिभ, म त एक्टिभ थिएँ स्कुलमा, मेरो साथीहरूले पनि हेरिरहनु भएको छ भने
हजुर, त्यही त, त्यो पहिल्यैदेखि बच्चा बेलादेखि त्यस्तो।
बच्चै बेलादेखि नै अब मेरो साथीहरू त प्रायःजसो हामी सँगसँगै पढेकोहरू त 6 कक्षा 7 कक्षाबाट त कोही पनि थिएन, म एक्लै मात्रै थिएँ स्कुल आउनलाई होइन।
That's what?
त्यो पढ्नुपर्छ पढ्नुपर्छ भन्ने चाहिँ मेरो आमा र बुवा दुईजनाले हो। हामीलाई चाहिँ पढ्न जाऊ है भनेर, किन हिँडेर जानु पर्थ्यो, कति टाढा थियो स्कुल होइन।
फ्यामिलीबाटै हो। ओके।
अब सानोमा त हामी अझ घोडामा स्कुल जान्थ्यौँ हिँड्न नसकेर।
हजुर।
त्यो स्कुल भएन भनेर मेरो फादरले त्यहाँको जग्गा बेचेर स्कुलको नजिक नजिक भएको ठाउँमा जग्गा किनेर घर बनाउनु भएको कि।
How nice.
त्यसैले चाहिँ म भगवान् कोही मान्छु भने मेरो बा र आमा दुईजना हो भन्न ठान्छु कि होइन।
हजुर
त्यस कारणले गर्दा अब त्यहाँ उहाँहरूले त्यस्तो पढ्नलाई म यसो बरालिएर बहकिएर होइन जवानीमा यसै पनि हिँड्न सक्थेँ नि त, तर पढ्नुपर्छ भन्ने कुरा चाहिँ दिमागमा भएपछि चाहिँ अनि मेरो साथीहरू त 6 कक्षा पढ्ने बेलादेखि नै प्रायःजसो मेरो टोलको मेरो गाउँको त गइ नै सकेको थियो।
हजुर हजुर
अनि त्यसपछि चाहिँ स्कुलमा पढ्ने हामी एक्टिभै थियौँ। क्लास 4मै पढ्दाखेरि नै राजा रानीको ठाउँ ठाउँमा त्यो बेला त्यस्तो चलन थियो कि सवारी हुन्थ्यो, उहाँहरू आउनुहुन्थ्यो।
हजुर हजुर
त्यसपछि उहाँ दाङमा आएको बेलामा चाहिँ नि एउटा गीत सिकाइदिइरहनु भएको थियो मेरो फादरले, के अरे ए म त रोल्पाली हुने, मेरो फादर रोल्पाबाट आउनुभएको, त्यसैले ए म त रोल्पाली हुने रोल्पालीको क्या राम्रो जीवनी।
हजुर हजुर हजुर।
लामै छ गीत त, तर यो गीत त मैले आफैले मादल बजाएर गाएको के अगाडितिर के।
फर क्लासमा त how cute.
मलाई मादल बजाउनु राम्रो आउने, म त रातभरिका रातभरि मादल बजाइदिन्थेँ गाउँमा नाच्दाखेरि होइन अरूहरूलाई।
हजुर। ओके।
त्यस कारणले दिदीबहिनीहरूको मादल बजाइदिन खासै मान्दैनन् नि तिजमा पूजामा होइन, म चाहिँ मादल बजाइदिने एकदम। मादल बजाइ बजाइकन मेरो हातहरू यहाँ फुटेको हुन्थ्यो, योहरू पटपट फुटेको हुन्थ्यो, रगत आउने जस्तो रगत आइरहेको हुन्थ्यो।
ओके।
त्यस कारण त्यस्तो मादल बजाउँथेँ। अनि म चाहिँ आफैले गुनियो चोली लगाएर होइन, त्यो बेलामा कस्तो रहर लाग्छ नि निस्मा, गुनियो चोली लगाएर एकदम श्रृङ्गार पटार गरेर कपाल लामो चुल्ठी यसो बनाएर, कपाल त छोटै थियो मेरो तर तैपनि त्यसैमा डोरी बाटेर होइन।
हजुर हजुर।
अनि त्यसपछि गरेपछि त्यो बेला चाहिँ तत्कालीन बडा महारानी ऐश्वर्याले चाहिँ मलाई यसरी बोलाएर अनि तिमीलाई के गर्नु मन छ भने पढ्न मन छ भने तिमीलाई म छात्रवृत्ति पठाइदिन्छु भनेर पैसा आयो भने त दरबारबाट आउँथ्यो, अब त्यो सचिवालयले पठाउँथ्यो होला सायद।
उहाँले पठाइदिनु भएको थियो। हजुर हजुर हजुर। सो मैले चाहिँ यो स्टोरी 2-3 पटक सुनिसकेको छु क्या आमा।
Thank you. फेरि किन दोहोऱ्याएको त अहिले?
होइन, अब मैले सुनिसकेँ, धेरैजनाले सुन्नु भएको छैन कि युथहरूले भनेर हो कि that it was so tough back then होइन। त्यसपछि पनि यहाँले कन्टिन्यू गर्नुभयो स्टडिजलाई, आफैले पनि भन्नुभयो 6-7 भन्दा बढी त कसैले पढेको पनि छैन। So on this very note, it's time we go ahead with a musical break. You guys don't go anywhere when we are in conversation with Komal Oli.
Brought to you by.
Live on the evening show at 6. In association with Sunplay. Get the glow, not the tan.
Welcome back. यार सबैलाई एकपटक फेरि स्वागत गर्न चाहन्छु हिमालय टेलिभिजन एचडीको एकदमै रमाइलो कार्यक्रम Live on the Evening Show at 6 in association with Sunplay. आज हामीसँग हुनुहुन्छ कोमल ओलीजी। Welcome back.
Thank you Nishma.
के हेरिरहनु भएको छ उता?
म कति राम्रो प्रोग्राम भनेर हेरिरहेको छु, सजावट डेकोरेसन कस्तो ब्युटिफुल,
हो, मन पर्यो हजुरलाई? हामीले बाई the way धेरै धेरै धन्यवाद।
Nishma जस्तै सुन्दर छ।
अघिदेखि यहाँले यतिचोटि मलाई राम्री भनिसक्नु, मलाई साँच्चै नै म एकदम धेरै राम्री देखिरहेको छु जस्तो लागिरहेछ है। सो हामी चाहिँ भर्खरै फेरि रिइन्ट्रोड्युस भएको हो एज अ प्रोग्राम होइन, लिभनसँग एसोसिएट भएर, सनप्लेसँग एसोसिएट भएर।
Very good,
So we've come up with a new set. I'm glad you like it.
thank you, it's nice, beautiful.
Thank you. So हरेक वर्ष यहाँको तिजमा कुनै न कुनै गीत आइरहेकै हुन्छ होइन। धेरै अब गीतहरू त सबैतिर बजिन्छ नि होइन, तर अलिअलि मैले क्रिटिसिजम पनि सुनेको छु क्या, मलाई रमाइलो लाग्छ होइन, तर a lot of songs are kind of criticized as well होइन, त्यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो कुनै पनि परिवर्तनका गीतहरू गाएपछि कुनै न कुनै किसिमले क्रिटिसाइज भइ नै हाल्छ होइन।
हजुर।
त्यसैले चाहिँ मेरो गीत चाहिँ एकदमै वुमेन्स इम्पावरको लागि थियो कि छोरी पहिला जान पाम भन्नेमा चाहिँ नि क्रिटिसिजम भएको थियो होइन। कोमल ओलीको गीत चाहिँ ले चाहिँ अलिकति अश्लीलता निम्तायो कि भन्ने खालको, तर वास्तवमा म त्यससँग अग्री थिएन, किनभने चाहिँ हामीले त्यो गीत एकदम एक्सर्साइज गरेर तयार गरेको गीत थियो।
एकदमै हजुर।
हामीले संस्कृतिविदसँग, साहित्यकारहरूसँग, गीतकारहरूसँग छलफल गरेर रेकर्ड गरेको गीत हो। त्यसैले गर्दाखेरि त्यो मौलिक शब्द हो फेरि, जसलाई चाहिँ नि हामीले एकदम फोक जनरामा चाहिँ के हुन्छ भने फोकलोरमा चाहिँ नि वर्डहरू चाहिँ नि अब हामीले जोगाउनु पनि पर्छ कि होइन। जस्तै पोइला भन्ने त आजभोलि हराउन लाग्यो नि त त्यस कारणले मान्छेले भन्नु सम्झिँदैनन्।
जान पनि कम भइसक्यो नि त, पहिलो धेरैजना जाँदा पनि।
होइन, आजभोलि झन् धेरै हुन्छ नि।
ए हो, होइन, I feel like person it's very open होइन आजकल त अब this is the person I want, मन लागेर बिहा गर्ने पहिलो जाने टाइपकै त हुँदैन नि त।
हो, त्यसैले मन लागेर अब बिहे गर्ने, आफ्नो प्रेम विवाह गर्ने,
सो हजुर, कन्टिन्यू गर्नुहोस् न।
त्यस कारणले त्यस्तो थियो। अनि त्यही कारणले गर्दाखेरि त्यस्तो भनिएको होला, तर मेरो अगाडि त कोहीले भनेन। अब मैले यसो बेला बेलामा सुन्छु हेर्छु, जस्तै अहिले निस्माले सोध्नुभयो होइन, यसै नै यसै सोध्नुहुन्छ, तर त्यही बेला म थाहा पाउँछु कि ए मेरो गीतको क्रिटिसाइज भएको थियो त्यो बेलामा भएको थियो भनेर।
हजुर, यसरी कसैले सोध्नु भएन? हजुर।
किनभने त्यो बेलामा त मेरो एल्बम पनि जलाइएको थियो, मेरो एल्बमलाई ब्यान गरेको थियो, टेलिभिजनमा एड बज्न दिएको थिएन होइन।
हजुर हजुर।
त्यसैले गर्दाखेरि चाहिँ तर यता त्यस्तो भइरहेको थियो, तर उता बिक्री चाहिँ नि मेरो लाइन लागेर बिक्री भइरहेको थियो होइन, थाउजन्ड्स थाउजन्ड्स होइन चाहिँ नि एकै दिनमा त्यस्तो बिक्री हुन्थ्यो।
अनि बजी पनि रहेको थियो सबैतिर।
मेरो क्यासेट बिक्री हुन्थ्यो नि त त्यो बेलामा, क्यासेट र डिभिडी बिक्री हुन्थ्यो।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि त्यो गीत एकदमै राम्रो थियो। त्यसमा चाहिँ हाम्रो चाहिँ के हुन्छ भने निस्मा पहिला पहिला छोरीहरूलाई चाहिँ छोरीहरू घरमै राखेर केटा आउँछ, लमीले केटा ल्याउँछ, अनि केटाले केटी हेर्छ, अनि ओहो यो त राम्री छैन, काली छ अथवा चिम्सी छ भनेर, होची छ भनेर फर्किन्छ, फेरि अर्को केटा हेर्न आउँछ होइन।
हजुर
मानव त्यो एउटा छोरी चाहिँ खसी बोका बेच्न राखेको जस्तो गरेर होइन। त्यस कारण हाम्रो छोरीहरूलाई हेर्ने दृष्टिकोण त्यस्तो थियो, छ कि अहिले पनि छ गाउँघरमा।
हजुर हजुर हजुर, अहिले पनि छ। हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो हुनु हुँदैन। छोरीले चाहिँ आफूले मन लागेको केटा छानेर होइन, आफ्नो मन लागेको जीवनसाथी रोजेर, किनभने त्योसँग गएर आफ्नो जीवनयापन गर्नको लागि म बिहा गर्छु फलानासँग भनेर बाबुआमालाई भन्न सक्नुपर्छ भन्ने चाहिँ मुख्य यो गीतको थिम थियो कि होइन।
हजुर हजुर।
त्यसैले गर्दा केटीहरू भनेको त्यसरी हेरिने चिज आएर होइन, अनि फेरि रोजिने चिज होइन कि मान्छे हो नि, ह्युमन बिइङ हो नि, खसी बाख्रा बेचेको जस्तो त होइन नि त।
हजुर, ह्युमन बिङ, या ट्रु।
त्यस कारणले हाम्रो गाउँघरमा आजभोलि पनि त्यस्तो चलन छ।
होइन।
अनि छोरीको बिहा भएन भने एकदम वरिड हुने होइन, किनभने अब हामी बाबुआमाको जिउपछि कसले पाल्ला भनेर चिन्ता गर्ने होइन।
हजुर हजुर
त्यस कारणले अब मान्छेलाई त पाल्नु पर्दैन नि। That's why म जहिले पनि भन्छु नि यसमा कि हाम्रो छोरीहरू चाहिँ आज पनि सुधार त भएको छ, तर हामीले जस्तो सोचेका थियौँ, जस्तो सोचेका छौँ, जति हाम्रो छोरी बलियो हुनुपर्छ भन्ने सोचेका छौँ, त्यो त आज पनि हुन सकेका छैन होइन।
हजुर, छैन छैन, हजुर।
त्यस कारणले गर्दाखेरि छोरीहरूले चाहिँ त्यस्तो बन्नुपर्छ भन्ने चाहिँ मेरो गीतको लक्ष्य थियो, मेरो गीतको चाहिँ उद्देश्य त्यो थियो।
ओके ओके,
तर चाहिँ मान्छेहरूले हेर्दाखेरि त्यो शब्द वाइज उहाँहरू जानुभयो।
शब्द वाइज हजुर हजुर, सायद पुरै गीत सुनिसक्दा चाहिँ त्यो बुझिन्छ होला।
पछि मैले भन्दै गर्दाखेरि चाहिँ त्यो गीत जस्तो त लोकप्रिय कहाँ बन्यो र आज पनि म कतै गएपछि चाहिँ स्टेज सोहरूमा होइन, कहिलेकाहीँ जान्छु नि, गएपछि गायिका हुँ अनुरोध गर्नुहुन्छ, गीत गाउँछु होइन।
हजुर हजुर हजुर
गीत गाउँदाखेरि चाहिँ नि सबजना हुटिङ आउँछ, पोईल जान पाम प्लिज प्लिज भनेर मलाई ओर्ली नै दिनुहुन्न कि होइन।
हजुर
त्यस्तो त्यो त्यसको चार्मिङ, त्यो गीतको मेलोडी होइन, त्यसको वर्ड्स त्यस्तो राम्रो छ कि।
हजुर। Okay, so on this very note, अब क्रिटिसिजमको कुरा भइ नै हाल्यो, उहाँले धेरै कुरो क्ल्यारिफाई पनि गर्नुभयो होइन। So on this very note, हामी we're going ahead with a musical break one more time. You guys don't go anywhere, we are in conversation with Komal Oli.
Brought to you by
Live on the evening show at 6. In association with Sunplay. Get the glow, not the tan.
Welcome back. यहाँहरू सबैलाई एकपटक फेरि स्वागत गर्न चाहन्छु Live on the evening show at 6 in association with सनप्लेमा हाम्रो कार्यक्रम अहिले लाइभ गइरहेको छ हिमालय टेलिभिजन एचडीमा। कार्यक्रमको रेकर्डेड भर्जन युट्युबमा पनि जान्छ। So if you ever missed out on any of our interviews, any of our shows, Himalaya टेलिभिजनको YouTube चाहिँ एकदमै अपडेटेड रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज हामीसँग कन्भर्सेसनमा हुनुहुन्छ कोमल ओलीजी। Welcome back.
Thank you Nishma. Nishma बोलिरहेको मलाई सुनिरहनु मन लागेर म हाँसेर बसिरहेको थिएँ कि कस्तो रमाइलो लाग्छ नि।
त्यस कसरी बोलेर त्यस्तो होइन? ए हो, thank you so much, it means a lot. किनभने मैले यो किन भनेको भन्दाखेरि म I still remember बच्चा बेलामा अब हामी पनि रेडियो सानो सानोमा त एकदम धेरै रेडियो सुन्थ्यौँ नि त। सो नमस्कार हजुरले भनेको अझसम्म पनि याद छ के, म कोमल ओलीबाट समाचार सुन्नुहोस् भनेको। कति काम गर्नुभयो हजुरले रेडियोमा चाहिँ?
गरेँ 20-21 वर्ष।
ओ my God, भनेपछि you're like one of the national voices त्यो बेलामा। यहाँको आवाज चाहिँ लगभग सबैजनालाई कण्ठ थियो नि त।
म जहाँ दुकानमा गएर सामान किन्नलाई चाहिँ मलाई यस्तो सामान दिनुहोस् भनेपछि तपाईँ कोमल ओली हो भनेर भनिहाल्नुहुन्थ्यो आवाज सुनेर।
आवाज सुनेर।
किनभने मान्छेहरूलाई चाहिँ धेरैभन्दा धेरै मान्छेहरूले सुन्ने भनेको रेडियो नै हो होइन।
त्यो बेला त न्युजको मेन
होइन, त्यो बेला पनि रेडियो चाहिँ अहिले पनि वर्ल्ड वाइड रूपमा सुनिनेमा धेरै सुनिन्छ, किनभने चाहिँ ड्राइभिङ गर्दाखेरि होस्, घरमा खाना बनाउँदाखेरि होस् होइन, मान्छेहरू काम गर्दाखेरि होस्, रेडियो लगाएर मान्छेहरू चाहिँ नि इन्फर्मेसन लिइ पनि रहेका हुन्छन्।
सुनिन्छ, ड्राइभिङ गर्दा कन्भिनियन्ट हो।
धेरैभन्दा धेरै सुनिने अझ वेदर सम्बन्धी हो, ट्राफिक सम्बन्धी हो होइन।
ट्रु।
त्यस कारणले गर्दाखेरि अब टेलिभिजन त हामी अहिले आइरहेछौँ, कतिजनाले हेर्नु भएको छ होला, हेर्नु भएको छैन होला, त्यसैले युट्युबमा आउँछ भनेर निस्माले भनिसक्नुभयो।
हजुर, सो त्यो एउटा चाहिँ हजुर भनिदिनु न, I really want to hear that, like it'll be a dream for me to watch. यहाँले एकदम मेरो अगाडि भन्नुभएको चाहिँ मलाई हेर्नु मन छ क्या त्यो।
समाचार के कसरी?
हजुर नमस्कार।
ए यो रेडियो हिमालय हो, अब कोमल वलीबाट समाचार सुन्नुहोस्। सबभन्दा पहिले यस प्रसारणका प्रमुख समाचार पुरै भनौँ कि
होइन भयो, समाचार नै चाहिँ भन्नु पर्दैन, but I really wow, nice nice.
यो रेडियो नेपाल हो, अब कोमल वलीबाट समाचार सुन्नुहोस्।
हजुर,
सबभन्दा पहिले यस प्रसारणका प्रमुख समाचार।
okay, that was nice, thank you, धन्यवाद धन्यवाद। सो यसैसँग हाम्रो अब कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ होइन। अब भर्खरै यहाँले प्रोग्राम स्टार्ट गर्नुभयो, अब प्रोग्राम एन्डिङ पनि आज त्यही कोमल ओली स्टाइलमै गरिदिनुहुन्छ कि?
Nishma, so nice of you. अब तयारी गर्नु पर्यो त्यसो भए होइन।
हजुर हजुर
यो रेडियो हिमालय हो भनेर नै भनौँ, रेडियो के अरे यो हिमालय टिभी हो भनेर।
हजुर हुन्छ,
You want to take picture?
हजुर हुन्छ। I'm taking a story now, okay? In middle of the show, I'm taking a story because I want to see it.
Thank you. Thank you Nishma.
हजुर भन्नु, क्यामेरा उता छ है हाम्रो, ऊ त्यो हाम्रो लङ सर्टमा।
ए ओके, कुन चाहिँ नि क्यामेरामा अब? ओके, लङ सर्टमा। नमस्कार, यो रेडियो हिमालय हो, अब कोमल वलीबाट समाचार सुन्नुहोस्। सबभन्दा पहिले यस प्रसारणका प्रमुख समाचार।
Okay, with this we end today's show. हाम्रो दर्शकहरूलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि कोमल ओलीजीलाई आइदिनु भएकोमा धेरै धन्यवाद।
Thank you Nishma.
Happy Teej.
Happy Teej, same to you.
Bye.
Live on the evening show at 6. In association with Sunplay. Get the glow, not the tan.